आज खेल्दै आउँदाखेरि तपाईँले सत्यमा जाने हो, सत्य मार्ग जाने हो। तपाईँ आज खेल्दै आउँदाखेरि वनदेवता, वनदेवी, महाराजा, महारानीहरूलाई हामीले पूजा गर्छौँ, गणेशलाई पूजा, गणेश नलगिकन चल्दैनौँ। त्यस कारण आज सर्वप्रथम पूजनीय गणेशलाई मानेर आएको छौँ। हे वनदेवता, हे वनदेवी, हे महाराजा, सबै देवी देवता, म कोटी समस्त देवी देवतालाई नेपालको, आसामको, दार्जिलिङको, अरुणाचलको देवी देवतालाई म कोटी कोटी यसै लाला बालाको शरीरमा आउने देवी देवतालाई आज खेलाउन लिएर आउनेछु। ल अब चाहिँ भन्दै जाँदाखेरि आज सत्य भन्नुपर्छ तपाईँले, तब हामी आगे दियो कलशको तर्फ बढ्छ। र आज जो छ परीक्षा हुन्छ है, आज चाहिँ परीक्षा हुन्छ, परीक्षामा चाहिँ पक्का पास हुनुपर्छ, ठिक छ नि? जस्तो हुन्छ झाँक्रीहरूको। आज झाँक्री खेल्दै आउँदाखेरि तपाईँ सबसे पहिला बताउनु पर्यो तपाईँले, तपाईँ कुन चाहिँ झाँक्री हो? तपाईँ कुन चाहिँ झाँक्री हो? तपाईँ
खानदान खेली हिँड्ने हामी 16 भाइ मध्येबाट सबैभन्दा जेठो मै हो।
पुस्तक खेल्ने, पुस्तक खेल्ने झाँक्री हो?
हो हो, खानदान सुरु गर्ने, यसका कुल सुरु गर्ने मै हो।
हो, अच्छा ठिक छ तपाईँ। अच्छा, सर्वप्रथम जो संसारमा जो यसको कुलबाट ऊ भएको सबसे ठुलो तपाईँ नै हो, ठिक छ।
हो हो हो, मैबाट सुरु भएको यसको खानदान हो।
अच्छा ठिक छ।
हो,
अब तपाईँ धेरै पुस्तकको बाजेहरू हुन्छ सदैव, अच्छा सत्ययुगबाट खेलेको छ, ठिक छ।
म सत्ययुगबाट खेली हिँडेको, शुक्राचार्य गुरु मानि हिँडेको, हो, भिरपाखा बसी हिँडेको, जङ्गलका देवी देवता, सातै देवी देवी नुहाई बहिनी पुजेर मानेर हिँडेको हो।
ठिक छ, गुरु शुक्राचार्य ल ल मानेको तपाईँ, ठिक छ। ठिक छ। भन्नु त तपाईँ चाहिँ कुन चाहिँ झाँक्री हो?
म जेठो हो, म सबैभन्दा जेठो बनझाँक्री हो।
होइन, तपाईँ कुन झाँक्री? ठुलो झाँक्री, डुलो झाँक्री, झाँक्री, वन झाँक्री?
म बनझाँक्री हो, बनझाँक्री, बनै झाँक्री, बनै भिरापाखा खेल्ने जेठो हो।
वन झाँक्री हो। वन झाँक्री तपाईँ जेठा हो? अच्छा, जेठा झाँक्री।
हामी 16 भाइ मध्येबाट सबैभन्दा जेठो मै हो।
अच्छा, जेठा हो। तपाईँ कहाँको झाँक्री? जङ्गलको झाँक्री हो, हिमालको झाँक्री हो, कहाँको हो तपाईँ?
यो जङ्गलको प्युठानको यसको पुर्खौली घरको हो।
कहाँको? जङ्गलकै हो, जङ्गलको झाँक्री, ठिक छ।
प्युठान पुर्खौली घरको दक्षिणतर्फको भिरपाखामा बसी हिँड्छु।
जङ्गलकै झाँक्री, ठिकै छ, खेल्छ, ठिक छ।
मेरो गुफा पनि त्यहीँ छ हो।
र तपाईँको अहिले हुनु त अहिले थान कहाँ छ तपाईँको यति बेला?
यति बेला
थान
मैले बचपनमा लाला बालाहरूलाई लगेर ध्यान दिने मेरो गुफा मेरो पुर्खौली घरको सिरानमा छ अझै पनि। त्यो गुफा जेको त्यही छ।
तपाईँ के थान छ त्यहाँ?
त्यहाँ मेरो गुफा छ जहाँनिर मैले अझै पनि लाला बालाहरूलाई पहिला लगेर लान्थेँ, तर आजभोलि मैले लाँदिनँ।
ल
र मेरो खेल्ने डुल्ने नाच्ने मेरो यसको घरको दक्षिणतर्फ खोलामा
आज यसरी खेल्दै आउँदाखेरि यो नानीको शरीरमा कसरी आउनुभयो तपाईँ?
यसको पुर्खा, यसको खानदान चलाइहिँडेको मै हो। यसको पुर्खालाई पुज्दै मान्दै हिँडेका र यसका पुर्खाहरूले नै मेरा भाँडाकुँडा मेरा त्यहाँ पूजापाठ गर्ने सबै थानहरू बगाइदिए। र अब यसकै घरको दक्षिणतर्फ मेरो थान छ जहाँनिर अझै पनि हाम्रा 16 भाइ नाच्दै खेल्दै हिँड्छौँ हो।
ठिक छ। ल तपाईँले तपाईँको के बजाउनुहुन्छ तपाईँले?
र मलाई अब मेरो पुरा फेरि मेरै मान सम्मान, मेरो थान, मेरो शिर उठाउनु पर्यो र चाहियो।
ल उठाउँछ, हामी शिर उठाइदिउँला तपाईँको। लु हामी शिर उठाइदिउँ, बच्चा भयो।
मेरो होइन होइन, म मेरै ठाउँमा गएर मैले लट्टे झाँक्रीलाई मैले यसैले मलाई बाटो सिर्फ तेरो त बाटो मात्र चाहिएको, तँबाट सिर्फ बाटो लिएर अनि म मेरो ठाउँमा गएर त्यहाँनिर मेरा छोरा भाइलाई पूजा आजा गरेर मेरो त्यहाँनिर भएका जति पनि छन् त्यहाँ देखाउँछु म।
ल म बाटो लिएर जान्छु, म बाटो दिन्छु। गर्नुपर्छ, ठिक छ। त्यहाँपछि गएर आएर त पछि त आफ्नै घरमा त थान बनाउन सक्छ, धर्म सक्दैन?
हो, त्यहाँ त म बनाउँछु, त्यहाँ बनाउँछु। तर मेरो जहाँ मेरो भत्काइदिए, मेरो बगाइदिए भाँडाकुँडा, म त्यही ठाउँमा तँबाट दियो कलश लिँदा बित्तिकै म त्यहाँ गएर पूजापाठ गरेर त्यहाँनु भएका तिनी धामीहरूलाई त म त्यो दिन म त्यहाँ नचाहेर छोड्छु।
पुग्छ। ल ठिक छ। ल
तिनलाई मैले निकालेको, मैले यो कुल मबाट चल्छ, मैले सुरु गरेको खानदान मेरो कुलमा पूजा मेरो हुन्छ हो।
ल ल ठिक छ, ठिक छ, ठिक छ, ठिक ल ठिकै छ। ल तपाईँ अब कुलको पूजा हुन्छ, ठिकै छ। तपाईँ झाँक्रीबाट नै आउनुभयो।
पहिला मेरो पूजा गरेर बल्ल कुलमा म बाघको ढ्याङ्ग्रो चलाउने, हाम्रा छोरा भाइ झाँक्रीहरू साथमा चलाउने हो।
लु अब झाँक्रीले के के चलाउनुहुन्छ तपाईँले?
हो, मेरा घरदेखि माथिरका देवी देवताहरू मेरा मुठीमा मैले चलाएर हिँड्छु। नाग देवता म फेरि हिँड्छु, हो, आकाशै खेल्छु, पातलै खेल्छु।
ठिक छ। तपाईँ खेल्छ, खेल्दै आउँदा तपाईँले खेल्दै खेल्दै आउँदाखेरि के के लिएर आउनुभयो?
हो, मेरो खेल्ने ठाउँका भाँडाकुँडा सबै चिज बगाइदिए यसकै पुर्खाहरूले।
नै तपाईँ आउँदा आउँदा के के लिएर आउनुभयो?
आज मसित मेरा सम्पूर्ण ज्ञान छन्, साथमा मेरा छोरा भाइ छन्।
ठिक छ। दायाँ बायाँ के लिएर आउनुभयो अझै?
र मैले दायाँ बायाँ त भने त के अरे, मैले देवी देवताहरू मेरा आसपासमा भएका तेरा वरिपरिमा भएका देवी देवताहरू म चलाएर चल्छु, चलाइदिन्छु हो।
ल देवी देवता भयो, चल्यो, ठिक छ।
देवी देवताहरूको त म बाटो रोकेर चल्छु।
के देवी देवता चलाउँछ त्यो भन्नु पर्यो नि त।
यिनी दुर्गा काली जुन पूजा गर्छ तेरा नौ बहिनी सातै बहिनीलाई मैले चलाइहिँड्छु, यिनको बाटो रोकिहिँड्छु।
के देवी देवता चलाउँछ? ल ठिक छ, ठिक छ। तपाईँले नयाँ बहिनीलाई चलायो, साथी बहिनीलाई चलायो, नयाँ बहिनीलाई चलायो, उसको बादमा दाहिने बायाँ तपाईँको बोडीगार्डहरू साथीहरू भनेको मैले के भन्दैछु होइन?
मलाई म शिवजीको भक्त हो। हेर्नुहोस् मेरो हातमा गणमा भने तैँले मेरो हातमा हेर्नुहोस् शिवजीकै त्रिशूल छ, साथमा दाहिने बाहिना शिकारी मेरा झाँक्री शिकारीहरू सबै छन् मेरा।
लु भने गणहरू के लिएर आयो? गणहरू दाहिने बायाँ आफ्नो।
हेर्नुहोस्
मैले भनेको कुरा हो, तपाईँको साथमा तपाईँको सुरक्षाको लागि के लिएर आयो?
म जहाँ हिँड्छु मैले आकाश पाताल चारै दिशा बानी हिँड्छु, मलाई कसैको आवश्यकता छैन हो गुरु।
कुनै मसानो लिएर आयो कि होइन?
त्यस्ता जाबा त मैले भने नि, छ्या छ्या छ्या।
मसानो खेलाउँछ?
आवश्यकता परे खेलाएर चलाएर त डुल्छु हो, तर मैले यस्तासित म खेल्दिनँ हौ।
के मसान खेलाउँछ?
सिर्फ म चोखो दुधमा खेल्छु, घिउमै खेल्छु, सबै चिज चल्छु।
होइन, ठिक छ, त्यस कारण हो, त्यही सोधेको मैले।
आवश्यकता परेमा म
मसानको ज्ञान लिएर आयो कि आएन भनेको?
हो आवश्यकता परेमा मैले वीर मसानहरू पनि खेलाइहिँड्छु, झाँक्रीहरू पनि खेलाइहिँड्छु, आकाशै डुल्ने पातालै घुम्ने सम्पूर्ण देवी देवताहरूलाई साँची राखेर पनि चुचाउँछु।
के वीर खेलाउनुहुन्छ? के वीर खेलाउनुहुन्छ? के वीर खेलाउनुहुन्छ तपाईँले? भन्नु पर्यो, के वीर खेलाउँछ तपाईँले, त्यो पनि भन्नु पर्यो। तब भोलि दिन नानीले के भयो भने म बताउन सक्छु। के वीर खेलाउनुहुन्छ तपाईँले? लु के वीर खेलाउनुहुन्छ बताउनु पर्यो है सत्य। मैले किनकि अब यहीँबाट तपाईँको सबै परीक्षाहरू लिँदैछु मैले, भन्नु पर्यो के वीर खेलाउँछ तपाईँले, कुन वीर खेलाउँछ, मसान के के मसान हुन्छ बताउनु पर्यो। यहीँबाट सुरु छ है तपाईँको। के मसान खेलाउँछ? तर त्यसको मतलब तपाईँले मसान चलाउनुहुन्न।
मसान मैले खेलाउन्न हो, आवश्यकता परे लट्टे झाँक्रीलाई पनि चलाइदिन्छु, तर म लट मसानहरूसित खेल्दिनँ हो।
मसान ठिक छ, मसान चलाउँदैन। लडे झाँक्री, लडे झाँक्री भनेको
मेरो घरदेखि दक्षिणतर्फ मानि चलिहिँड्ने तेरो सात भाइ छ हो, सातै बहिनी सात भाइ, त जेठो होस्, तेरो माइलो पनि उत्रेको छ र तेरो कान्छी बहिनी पनि उत्रिसकेको छ। त त मसित सँगै खेली हिँड्ने डुली हिँड्ने मेरो साथी होस् हो, त्यही भएर म यहाँसम्म ल्याएर आएको।
ठिक छ, तपाईँले चल खेल्ने खेल्ने डुली हिँड्ने। ल अब खेल्दै खेल्दै आउँदाखेरि वनदेवता वनदेवी महाराजा महारानीहरू घरको कुलबाट आउँदाखेरि के कुलको पूजाले के कुलमाले कुलमा तपाईँ कुलमा बस्दैन झाँक्रीमा बस्छ?
एउटा म कुलबाट होइन हो, म झाँक्रीबाट अलि बल्ल अहिले म झाँक्रीमै चलाउँछु र यसको बाउको सेकापछि फेरि मूलधाम यसलाई मूलधाममा लान्छु।
हो, ठिक छ, त्यो पनि ठिक छ। अब झाँक्रीको लागि थानको लागि तपाईँले के के सामग्री चाहिन्छ त्यहाँनिर भन्नु पर्यो त्यो पनि। थान के के चाहिन्छ झाँक्री थानमा?
घरको बाहिर दक्षिणतर्फ फर्केको मेरो थान हुन्छ, जहाँनिर एउटा शिवजीको मात्र मूर्ति हुन्छ र साथमा मेरो गुरुको एउटा मूर्ति हुन्छ, अरू केही पनि हुँदैन, केही पनि हुँदैन अरू।
अरू ठिक छ, केही पनि हुँदैन। तपाईँको सामग्री राख्नु पर्यो त्यहाँ।
र पूजापाठ गर्दा जङ्गलका देवी देवताहरू मेरो लाइन हो लट्टे झाँक्री, म त जस्तो पनि चलिहिँड्छु, जस्तो पनि लगाइहिँड्छु, जस्तो पाए खाइहिँड्छु, मलाई त्यस्ता कुनै लत्ता कपडा कुनै पनि यस्ता देखावटी चिज चाहिँदैन हो।
तपाईँको लाउने सामान कस्तो हुन्छ? कुनै मन्दिरमा पूजापाठ गर्दाखेरि धोती हुन्छ या फेरि झाँक्रीको उयो हुन्छ? ल ठिक छ, तपाईँ
म त मान्छेको थुतुनो अनुहार हेर्दै बिमारी छुट्याइदिन्छु के हो भनेर हो।
ल ल ठिक छ, तपाईँ ल तपाईँलाई भनिसकेँ ठिक छ।
यही कुरामा मैले मातासित मेरो झगडा पनि भएको हो। बिमारी मुखबाट थाहा हुन्छ हेरेर बाघको ढेङ्ग्रो ठोक्छु, बाघको ढेङ्ग्रो ठोक्छु।
ढेङ्ग्रो के को ढेङ्ग्रो ठोक्छ तपाईँले? के को ढेङ्ग्रो ठोक्छ? बाघको ढेङ्ग्रो ठोक्छ। कति पाके ढेङ्ग्रो ठोक्छ?
मेरो एक पाखे बाघको ढेङ्ग्रो साइडमा सुनको लागेको ढेङ्ग्रो थियो, यिनका पुर्खाहरूले बगाइदिए हो।
ठिक छ, एक पाके ठिक छ। ल ल ल ठिक छ, एक पाके ढेङ्ग्रो ठोक्छ त्यो पनि हो। तपाईँलाई कति दिन जङ्गलमा राख्यो तपाईँलाई झाँक्रीले?
म झाँक्रीले लग्न भन्दा पनि शुक्राचार्यबाट ज्ञान लिएर वनमै बसेर वनमै हाम्रा छोरा भाइबाट ध्यान तपस्या गर्दै वनबाट पनि हामीले देह त्यागेको हो। हामी वनै डुली हिँड्ने, वनै खेली हिँड्ने, वनमै बस्ने, त्यही भएर वन झाँक्री भनेको हो।
अच्छा,
हामी त्यसरी वनमा सिकारीले लगेर वन झाँक्रीले गरेको होइन हो। हामी शिवजीको भक्त र शुक्राचार्य गुरुलाई मानि हिँडेर ध्यान तपस्या पूजापाठ गर्दा गर्दै जङ्गलबाट हामीले शरीर त्यागेको हो।
अच्छा अच्छा अच्छा। तपाईँले वनदेवता वनदेवीलाई मानेको, तपाईँ भन्यो भने एउटा पण्डितको तर पनि हो, साधु सन्तहरू पनि हो, सही हो, साधु सन्त पनि हो।
म साधु, एउटा साधु सन्त हो, साधु सन्त, हाम्रो सोह्र भाइ साधु सन्त हो, एकदम हो, हामी हो।
तपाईँले श्री पूजा गर्ने जङ्गलको वनदेवता वनदेवीलाई हो, सत्य हो।
बस शिवजीको ध्यान तपस्या गर्ने, शिवजीको हो त्यो मानि हिँड्ने एकदम हो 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 हो।
मैले जो सोध्दैछु त्यो तपाईँ साधु सन्तोलाई पूजा गर्ने हो, साधु सन्तोलाई पहिलाबाट आएको थियो, पहिला जो पूर्वजबाट चलेको थियो र वनदेवता वनदेवीलाई तपाईँले मानेर आएको हो, हो हो भन्दाखेरि तपाईँ वनझाँक्री होइन, तपाईँ एउटा ऋषिमुनिबाट जस्तो भएर आएको, सत्य हो, हो।
वनै देवता वनै देवी महाराजा महारानीहरू मानिआएको, पूजापाठ गरिआएको र हो हो सत्य हो।
तपाईँ खेलाउने भन्दाखेरि तपाईँले वनदेवता वनमा गएर जब बास बस्यो त्यसको बादमा तपाईँले वनदेवता वनदेवीहरू मान्न थाल्यो हो।
हो हो जङ्गलमा जब हामी ध्यान तपस्या गर्न लाग्यो त्यसपछि जङ्गलमै खाने, जङ्गलमै बस्ने, जङ्गलमै डुल्ने, वनका 9 बहिनी, 7 बहिनी, लट्टे झाँक्रीका 7 बहिनी, हाम्रा 9 बहिनी छन् हो।
ल ल ठिक छ,
16 भाइ र 9 बहिनी हो हामी त।
ठिक छ, ठिक छ, ठिक छ। ल ल माइन्डले हेर्नु पर्यो।
मानी डुली हिँड्ने, खेले हिँड्ने, आकाश पाताल घुमे हिँड्ने।
अब गर्दै गर्दा गर्दाखेरि आज 25 वर्ष भयो नानीको शरीरमा आएको
यसको शरीरमा जन्मजातबाटै हो, जन्मजातबाटै हो, मै हो जन्मजात हो।
जन्मजात। योभन्दा पहिला तपाईँ कहाँ थियो? योभन्दा पहिला तपाईँ कहाँ थियो?
योभन्दा पहिला यसको पुस्तामा कसैमा पनि थिएन म। यसको त्यसबाट म त्यही यसकै घरको दक्षिणतर्फको भिरपाखामा त्यहीँ खेली डुली हिँड्थ्यो।
त्यति बेलासम्म तपाईँ कहाँ बस्नुभएको थियो?
त्यहीँ नै अझै पनि मेरो सोह्र भाइ त्यही छन् र हाम्रो थान मान सब चिज त्यहीँ छ। यसलाई खेलाइ डुल्ने हिँड्ने कोही पनि भएन हौ खानदानमा।
ल ठिक छ, त्यो ठिक छ, तपाईँले खेलायो।
र म जन्मजातै यो शरीरमा धारण गरेको
अब तपाईँको लागि ठिक छ। अब कति वर्षको बादमा पूजा गर्नुपर्छ यसले आफ्नो?
पूजा आजा मेरो हेर्दा जाँदा मेरो पूर्णिमामा जरुर हुनुपर्छ, सक्छ भने दिनौँ गरेको पनि राम्रो हो, होइन भने पूर्णिमामा मेरो पूजा आजा हुनुपर्छ। र कुल यसको 2 वर्षमा चल्छ।
तपाईँले के धुपले चलाउँछ?
धुप त मलाई हो सब पाइन्छ भने साल धुप मेरो लागि सबैभन्दा राम्रो हो। सालै धुप चल्दैन चल्दैन चल्दैन।
तपाईँले के हातमा चल्छ? चल्दैन, हातमा चल्दैन, हातमा चल्दैन।
म दुधै खेली हिँड्ने, दुधै खाइहिँड्ने।
तपाईँले के को धुप लिनुहुन्छ?
साल धुप पाए साल धुप, नभए गाईको धुप भए पनि चल्छ हो।
साल धुप लिनुहुन्छ। गाईको धुप चाहिन्छ चोखोमा। के तपाईँले मुर्छाहरू मान्छ?
चोखो हो। हाम्रो कुलमा बराहको पूजा हुन्छ, बराहको।
भन्नु पर्यो।
तर आज आएर हाम्रो खानदानमा बलि दिन सुरु गरेँ मैले।
त्यही भनेको मैले।
तर ठिक छ, म अझै पनि बलि लिन्न र मेरो थानमा अझै पनि खुनको बलि हुन दिन्न म।
तपाईँले बलि त लिन थियो?
मेरो जहाँनिर म खेल्छु मेरो थान यिनीहरूले भत्काइदिए, त्यसको वरपर मैले कुनै पनि जुठो काठो अझै पनि हुन दिन्न। त्यहाँनिर अगर कोही गएर जुठो काठो गर्छ भने मेरो कान्छो भाइ सिकारी हो, ठाउँको ठाउँ ठहरै पारेको छ। त्यही गाउँठाउँकाहरूलाई पनि थाहा छ। त्यहाँनिर जाने हो भने ठाउँको ठाउँ मान्छे ठहरै पर्छ, चाहे लाला बाला होस् चाहे कोही पनि होस्।
ल तपाईँले सबै भयो, सबै राम्रो भनिरहेको छ, खेल्दै आएको छ। तपाईँले अझै छ, धेरै छ अब सोध्नु कुरा।
म त जुन पाए त्यही देवी देवता माताले चलाउन नसकेरै
देवता छ। तपाईँ सबैलाई म एउटा एउटा सोध्दै जानु छ। अब यो नानीले अब त्यहाँनिर मन्दिरमा गएर थान बनाउँछ, पूजा गर्छ, पछि गएर यसले आफ्नो घरमा चाहिँ त्यो मन्दिरको थान थपना हामी झाँक्रीले यस्तो लिएर राख्नु सक्छ?
हो म यसको घरको बाहिर बस्छु, दक्षिणतर्फ फर्केको मेरो थान हुन्छ, मैले भनेकै छु।
सक्दैन गुरुको थान?
बस शिवजीको र गुरुको मूर्ति एकै ठाउँमा एउटै मन्दिरभित्र बस्छ।
ल ठिक छ, ठिक छ।
बस खानेकुरा यसको सबै चिज बारिदिएको छु मैले।
खानेकुराहरू के के खानु सक्छ यसले? के लसुन खानु सक्छ यसले?
यसको लसुन प्याज गुरुको आज्ञा अनुसार चल्छु।
लसुन खानुहुन्छ हुन्न? चल्छ। के यसले छुवाछुतको खानु सक्छ?
म बनै हिँड्ने बनै डुल्ने, वनमा खेली हिँड्ने हो। त्यसो हुँदा मलाई छुवाछुतसित त्यस्तो मतलब छैन हो।
ल ठिक छ, चलो ठिक छ, ल
म त भने नि मान्छे हेरेर बिमारी हेरेर टाढैबाट थाहा पाउँछु र आफ्नो बाटो आफै त्यही हिसाबले चल्छु हो।
ल ठिक छ। तपाईँ यस्तो खेल्दै जान धेरै राम्रो लाग्यो मलाई, खुसी लाग्यो, अत्यन्त शक्तिशाली। र यो जग्गा केसको हो यो बताउनु पर्यो।
यो पहिलादेखि चलिआएको देवताहरूको ठाउँ हो, राम्रो छ, नराम्रो छैन, अझै पनि चलिआएको छ।
अझै अरू
र बिचमा पनि यहाँनिर हो दुई चारवटा घटनाले गर्दाखेरि यहाँनिर त्यस्तो हावाहुरी पनि छ, तर त्यस्तो फेरि पनि देवी देवता खेलिआएको भएको भएर र जहाँनिर नागे देवता नागे देवी, यहाँनिर बने देवता बने देवीहरू खेलिआएको छन् र साथमा लट्टे झाँक्रीका सम्पूर्ण गणहरू यहीँ छन्।
के देवी देवता खेल्छ भन्नु पर्यो। ल ल ठिक छ, मलाई खुसी लाग्यो।
लट्टे झाँक्रीका सम्पूर्ण जति पनि चलाइहिँड्छस् त्यो सब चिज तेरा यहीँ छन्।
यो पक्का यो नागदेवी देवताकै जग्गा हो। यो नागदेवी पहिला वनदेवता वनदेवी खेल्ने, यहाँ सिकारी खेल्ने जग्गा हो यो।
हो साथमा प्युठान गएको थिइस् नि, त्यहाँबाट त तैँले सबै आफ्ना आफ्ना गण ल्याएर आएको छ हो।
चलो ठिकै छ, राम्रो छ। अब अन्तिमको पडाव आउँदैछ, अन्तिमको पडाव आउँदैछ। अब यसमा चाहिँ तपाईँले चाहिँ पक्का त्यसपछि म आफ्नो रस्ता आफ्नो ध्यानले दृष्टिले हेरेर जान्छु। त्यसको बादमा चाहिँ नानीलाई सत्यको मार्गमा लिएर जानुपर्छ, धर्मको रस्तामा जानु, अधर्मको रस्तामा पवित्र परमेश्वरकोतिर जान, सबै भगवान्लाई इष्ट देवी देवतालाई मान्नुपर्छ, लेकिन गुरु एउटालाई मान्नुपर्छ। सही हो, सत्य हो।
हो हो एकदम सबै मानि जानु पर्नुपर्छ।
पूजा सबै गर्नुपर्छ, लेकिन एउटा गुरु एउटै हुनुपर्छ।
र हो देवगुरु मेरा शुक्राचार्य भए पनि आजको दिनमा मलाई त मसित खेल्ने साथी होस्, तर पनि मैले गुरु मानेर तँसम्म ल्याएर आएँ।
के मैले गलत भने? देवी देवता सबै मान्नुपर्छ, लेकिन गुरु एउटै हुन्छ। ठिक छ? र म त एउटा रस्ता देखाउने गुरु हो नि त।
किनकि अहिलेको टाइममा हो अहिलेको टाइममा जति पनि धामी झाँक्री माताहरू निस्केका छन्, आजको दिनमा सबै चिज मानि डुली हिँड्नु पर्दछ।
तपाईँ देव गुरु हो, एउटा म रस्ता देखाउने गुरु हो, हो कि होइन? गुरु दुईटा हुन्छ, एउटा मनुष्य गुरु, एउटा देव गुरु हुन्छ। ठिक छ नि? दुईटा हुन्छ। लिएर आउनुपर्छ, त्यो कोइला लिएर आउनुपर्छ, पुरा कोइला पुरा लिएर आउँछ।
र
मेरो त नाम सुभाषै भएर बसेको छ अहिलेसम्म।
ल ल सत्य, ल ढेङ्ग्रो पक्ने, ल सबसे पहिला ढेङ्ग्रो। ल अब कसरी गर्नुपर्छ, अब बजाउने, अब ल ल ल हेर्छु म ढेङ्ग्रो दुई खेप तिन खेप बजाउँदाखेरि झाँक्री गुरुको थाहा पान्छ।
के हुन्छ दुई तीन शब्दमा थाहा हुन्छ है नानीहरू है। ल ल उता उतातिर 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 त्यहाँ
तावा नै कता गयो गयो?
तावा चल चल उता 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 चल बजाउने अब लु त्यहाँ लु कसरी बनाउँछ ढेँग्रो।
आगो ल्याउने।
म सिर्फ शब्दबाट शब्द विधिमान, हामी शब्द विधिमानको प्रयोग गर्छौँ। ल ल
लो।
ढेँग्रो पक्र्ने। अब म हामीलाई म थाहा पाइसकेँ। ल पक्र्ने ढेँग्रो, ल पक्र्ने, यता यता आउने। ल सर्वप्रथम तपाईँले ढेँग्रोभन्दा ज्यादा घन्टी बजाउँदो रहेछ, सही हो? सही हो कि होइन भन्नु पऱ्यो, हो कि होइन? सर्वप्रथम ढेँग्रोभन्दा घन्टी बजाउँछ तपाईँले, हो कि होइन? हो कि होइन भन्नु पऱ्यो, सही हो? सबसे ज्यादा ढेँग्रोभन्दा उसले घन्टी बजाउँछ र शङ्ख बजाउँदो रहेछ, हो कि होइन? सत्य भन्नु पऱ्यो, हो कि होइन भन्नु पऱ्यो?
होइन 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 होइन
हो, ढेँग्रो घन्टी बजाउँछ बजाउँदैन?
होइन होइन, साथमै ढ्याङ्ग्रो छ हो, ढ्याङ्ग्रो चाहिँ मलाई चाहिन्छ।
हो, यो के को ढेँग्रो थियो?
यो त हरिणको हो,
हो भन्नु पऱ्यो है, यो हरिणको ढेँग्रो हो।
यो हरिणको हो,
सत्य भन्नु जानुपर्छ तपाईँले। यो ढेँग्रो के को थियो? ढेँग्रो बजाएको थाहा पर्छ।
यो त हरिणकै ढ्याङ्ग्रो हो।
चलो ठिक छ, जो भी हो। हाम्रो अब तपाईँको अन्तिममा पढाउ पर्दैछ, देख्दैछ तपाईँ ठिक छ, झाँक्री लाइन खेल्दैछ, आज जानुपर्छ, सत्य जानुपर्छ। तपाईँ कुलवरण आउनु खोज्दैछ, मैले कुलवरण देख्दैछु,
कुल त मैले यसको
कुलवरण देखेँ मैले, कुलवरण आउँदा पनि देखेँ,
सेखापछि हो।
कुलवरण आउने देख्दैछु मैले, ठिक छ नि?
कुलमा त यसलाई चलाइलग्ने हो। यसको कुलमा
कुलवरण आउँदैछ र कुल चाहिँ तपाईँले कन्ट्रोल गरेर कुलले अलिक बिचमा दखल दिनेछ र कुललाई चाहिँ
यस्ता कुल मैबाट चल्ने हो, मैलाई मानी चलाइहिँड्ने हो।
कुल चाहिँ तपाईँले लाग्नुपर्छ है, ठिक छ नि?
कुल मैबाट मानी चलाइहिँड्ने, मैले चलाउने हो।
ल ल ल, राम्रो लाग्यो, खुसी लाग्यो तपाईँहरूलाई। अब परीक्षा हुन्छ नि त्यहाँनिर, लु अग्निमा जानुपर्छ, अग्निमा नाच्नुपर्छ एकछिन त्यहाँनिर गएर, त्यो अग्निमा नाच्नुपर्छ आज गएर। तर उठेर जाने त्यो अग्निमा नाच्नुपर्छ। तपाईँ पक्का देवी देवता त अग्निमा खेल्छ आज। लु तपाईँको परीक्षा सुरु भयो यहाँबाट। चल चल त्यहाँनिर पुरा एकदम पुरा त खेल्दै जानुपर्छ। चल पुरा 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 यहाँ परीक्षा हुन्छ आज, पुरै उता यता जाने, यता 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 पुरै पुरा पुरै पुरा पुरा पुरै परीक्षा हुन्छ यहाँनिर पुरै। एकदम भारी लागेको छ अहिले एकदम। ल एकछिन एकछिन पुरा त्यहाँनिर देवी देवता पुरा यहीँ परीक्षा हुन्छ। बेगर परीक्षाको म कोही पनि देवी देवता मान्दैन। परीक्षा हुन्छ, त्यसको बादमा बल्ल देवी देवता हामी स्थान दिन्छौँ। बेगर देवी देवताको म मान्दै मान्दैन। फेरि देवी देवतालाई परीक्षा हुन्छ, अग्निसँग खेल्नुपर्छ, पक्का देवी देवताले अग्निसँग खेल्छ। अलिक सानो कोइला दिनु त अलिकति राम्रो। ल पक्का अगर तपाईँ देवी देवता पुरा अग्निसँग खेल्छ, अग्निसँग नाच्छ। म नाचले थाहा पाउँछु म देवी देवताको लाइनको हो, कुन चाहिँ लाइनको भनेर। लु किनकि सबै यति बगिसक्यो, बगेपछि अग्निसँग पनि जानुपर्छ। लु खेल्नुपर्छ। लु पक्का तपाईँ देवी देवता पक्का उयो छ, पुरा धेरै ठुल्ठुलो छ र त्यहाँनिर गएर खेल्नुपर्छ। लु देखाउनुपर्छ एकदम है, राम्रोसँग राम्रोसँग नाचेर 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 खेल्छ। लो नाच्छ, देवी देवता पनि नाच्छ, सत्य ऋषि पनि नाच्छ, अगस्त्य मुनि नाच्छ, गुरु शुक्राचार्य, गुरु बृहस्पति, स्थानीय देवाय, पञ्चकन्या, ऋषिकन्या, नागकन्या। लु खेल्दै हो त्यसरी आयो भने चाहिँ बल्ल म आउँछ। ल ठिक छ, राम्रो लाग्यो। ल ठिक छ, बल्ल राम्रो लाग्यो। हो यसरी खेल्दै जानुपर्छ। ल अग्निमा आने अब, ल अग्निमा खेल्नु पऱ्यो। बल्ल हो यसरी खेल्नुपर्छ। ल बल्ल देवी देवता खाएको उपाधि दियो। चल चल झाँक्री नाचाइ हुनुपर्छ। पुलहरू खोज्दैछ बिचमा। झाँक्री झाँक्री कसरी नाच्छ? झाँक्री नचाइ हुनुपर्छ। बिचबिचमा पुलहरू खेल्नु खोज्दैछ, हामी नचाहेर थाहा पाउँछ। कहिले पनि म बातमा पऱ्यो भने बताउँछु। ल त्यसले पुरै खतम गर्नुपर्छ। ल ल कसरी नाच्छ? ल ल खेल्दै डुल्दै हे हिँड्यौ हे बनै देउता देउता
बनै देवता बनै देवी महाराजा महारानी भिरा पाखा डुल्दै हिँड्दै खेल्दै हिँड्यो।
ल बल्ल पक्का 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 पक्का। अब भन्नु पर्यो, असली भन्नु, कति पुस्तकको बाजे तपाईँ?
यसको खानदान सुरु गर्ने मै हो।
होइन, कति पुस्तक हो?
पुस्ता, अब कति पुस्ता बताउँ हौ तँलाई।
भन्नु पर्यो।
मेरो बाउको पनि मलाई थाहा छैन, मेरो आमाको पनि मलाई थाहा छैन।
तब त ठिक छ, मलाई माने, तब माने माने।
म त जङ्गलै बसे गुरु ज्ञानवीर शिवजीको भक्त हो र त्यसपछि
ल मलाई थाहा भयो। म त हेर्छु नि त, कसरी झाँक्रीले खान्छ नि, परीक्षा नलिकन कसैलाई उ गर्छ? देवी देवता मान्छ भनेको तपाईँ आफै भन्नु मान्दैन नि।
मान्दैन त मसित खेल्ने झाँक्री होस्।
चल ठिक छ, अब बस्ने, अब यता, अब
त म त आज एउटा साथीलाई भेट्छु र गुरु धारण गराउँछु भनेर पो आएको हो।
ल यता यता आउने, आउने, यतातिर बस्ने अब, लु यतातिर बस्ने, अब यहाँ बस्ने, मजाले बस्ने, अब मजाले बस्ने हो, मजाले। उता फर्किने हो, उता फर्किने हो, पुरा यहाँ हजार देवी देवताको लाइनमै आउँछ। यतातिर अलिकति अघि आउने म पनि उता यताखेरि। ल
यस्ता त कति खाइयो खाइयो।
ल ल, तपाईँ यहाँ पक्का झाँक्री हो भने त्यो अग्नि कपै खान्छ, त्यो कपै खान्छ अग्नि। लु कसरी खान्छ त्यो हेर्छु म। लु कपै खान्छ, लु त्यो, लु पक्का त्यो खायो। तपाईँ म झाँक्री, तपाईँ देवी देवताको उपाधि दिएँ मैले अबबाट चाहिँ। त पक्का त्यो पक्का उसले आफ्नै घरकैबाट आएको रहेछ, खानदानबाट। लु त्यसको बादमा चाहिँ म पनि मान्छु तब। लु हामी चाहिँ पक्का लिन्छु तपाईँको। लु लिनेको बादमा तपाईँ पक्का देवी देवता रहेछ। अबबाट तपाईँलाई हामीले थानमानको साथमा तपाईँ एउटा नामकरण गर्छु आजबाट। तपाईँ पक्का झाँक्री है भनेर, भुइँफुटे झाँक्री भनेर चाहिँ हामी देखाउँछौँ। लु अब चाहिँ खाने त्यहाँनिर कोइला चाहिँ। लु कपै मुखमा हाल्नुपर्छ, तपाईँ पक्का देवी देवता हो भने। लु त, लु त तपाईँ पक्का देवी देवता खानुपर्छ। बाँकी बातमा नराम्रो छ भने नराम्रो छ भने खाँदैन। लु अब हातले पनि खेल्नुपर्छ त्यो, पुरा पुरा दुइटा हातले खेल्छ पुरै, पुरा खेल्छ। बल्ल म सन्तुष्टि भएँ, बल्ल अब देवी देवताको उपाधि दिएँ। ठिक छ, यसरी म त्यसले किन छोड्दैन म, ठिक छ नि। ल त्यसरी म लिन्छु, त्यतिकै म गर्दैन, छोड्दैन त्यतिकै। ल ठिक छ। ल अब जय भोले जय त्रिकालदशी, जय शिव शम्भु, हरे राम हरे कृष्ण, जय त्रिकालदशी, जय शम्भु, जय गुरु गोरखनाथ, जय लटे उलटे झाँक्रीहरू, कोटी कोटी लोही वनवासिनी बुढी, कोटी कोटी लोही सत्य आमा के ल्याउने वनवासिनी बुढी, कोटी लोही झाँक्री महाराज, कोटी कोटी ओम शान्ति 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 भयो। लो ओम शान्ति शान्ति हुन। अब अलिक पानी सानो मुख धोएर आउनु, अब जानु जानु त, अब पानी मुख धोएर आउनु त। लु